मखम 24 काठमाडौँ, साहित्यकार, कलाकार, रचनाकार, गायिका श्री एन्जेलिना न्यौपाने स्मृतिप्रति सगौरव प्रशस्ति समर्पित। सम्मान पत्रमा नेपाली साहित्य, कला, सृजना, सङ्गीत र सामाजिक क्षेत्रमा बाल्यकालदेखि नै निरन्तर समर्पित हुनुभएकी तपाईँले 8 वर्षको कलिलो उमेरमै स्मृति आरम्भ कविता सङ्ग्रह प्रकाशित गर्नुका साथै कुट्नु हुन्न भन्ने दाई, कुट्नु हुन्न पाले दाई भन्ने बालगीत रचना तथा गायन समेत गर्नुभएको र नेपाली साहित्यमा स्मृतिका पानाहरूमा 2072, स्मृतिका पलहरू 2074 जस्ता कार्य र कृति मार्फत सृजनशील प्रतिभाका रूपमा आफ्नो विशिष्ट परिचय व्यक्त गर्नुभएको छ। र त्यसै गरी तपाईँ अभिनीत महर्षि यज्ञवाल्क्य, हिउँको लगायत ऐतिहासिक नाटक तथा पर्ख र सी अनफोल्ड जस्ता चर्चित लघु चलचित्रहरूले पनि तपाईँको बहुआयामिक व्यक्तित्वलाई उजागर गरेका छन्। आफूले प्राप्त गरेको पुरस्कार रकम सङ्कलन गरी नोबेल साको साहित्य संस्था काठमाडौँमा रु 1,15,000को अक्षय कोष स्थापना गर्नुका साथै साहित्य र समाज सेवाप्रतिको तपाईँको समर्पण अनुकरणीय रहेको छ। यस योगदानका लागि तपाईँ विभिन्न साहित्य तथा सामाजिक सङ्घ संस्थाबाट सम्मानित पुरस्कृत भइसक्नु भएकोमा हाम्रो तर्फबाट तपाईँलाई हार्दिक बधाई। निरन्तर साधना, अन्नपूर्ण ओजसपूर्ण प्रस्तुति अनि सशक्त सृजना र समाजप्रतिको समर्पणको उच्च मूल्याङ्कन गर्दै स्वर साम्राज्ञी आशा भोसले सदाबहार सङ्गीत अरुण थापा तथा गोल्डन भोइस अफ नेपालको प्रतिभा अब हुनुहुन्छ प्रेमध्वज प्रधानप्रतिको समर्पित यस साङ्गीतिक कार्यक्रम साङ्गीतिक साँझ 2083को अवसरमा यहाँलाई सम्मान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। राजु श्रेष्ठ संयोजक, वीरेनन्द वैद्य श्री विशिष्ट अतिथि तथा डाक्टर पञ्चकुमारी मानन्धरज्यू वरिष्ठ समाजसेवी हुनुहुन्छ भने शान्तबहादुर शाक्य अध्यक्ष उहाँको साइन रहेको छ। एन्जेलिनाको यो प्रतिभाको सम्मानको लागि जोरदार ताली एकपटक सबैबाट व्यक्त गर्न चाहन्छौँ।